विराटनगर-११ स्थित ज्येष्ठ नागरिक वडा कार्य समिति योग ध्यान केन्द्रले विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गरेको छ। पाँचौं वार्षिक साधारण सभाको अवसर पारेर ज्येष्ठ नागरिक वडा कार्य समितिले हरियाली विराटनगर अभियानका अभियन्ता पारुल छेत्री सहितका व्यक्तिहरूलाई सम्मान र पुरस्कार प्रदान गरेको हो। हाल अमेरिकामा बसोबास गर्दै आएका स्थानीय वडावासी नगेन्द्र मणि नेउपाने र बिन्ध्या नेउपानेद्वारा आमा बुवाको स्मृतिमा स्थापित इन्द्र गगनकान्त ज्येष्ठ नागरिक पुरस्कार प्रकृति र वातावरण संरक्षणमा योगदान पुर्याए बापत अभियन्ता छेत्रीलाई पुरस्कृत गरिएको हो। छेत्री र उनको समूहमा रहेका व्यक्तिहरूलाई कार्यक्रमका प्रमुख अतिथि विराटनगर वडा नम्बर 11 का अध्यक्ष तीर्थेन्द्र नेउपाने, आयोजक संस्थाका अध्यक्ष अर्जुन भट्टराई, वरिष्ठ उपाध्यक्ष याद नरसिंह कार्के लगायतले दोसल्ला ओढाएर नगद 10,000 र सम्मानपत्र प्रदान गरेका थिए। सोही अवसरमा योग साधनामा सक्रिय भगवती पोखरेल कोइराला ज्येष्ठ नागरिक वडा कार्य समितिले सञ्चालन गरेको दिवा कार्यक्रममा दैनिक उपस्थित भएर भजन सुनाए बापत ज्येष्ठ नागरिक लीला खनाल, नरप्रसाद दङ्गाल र मोहन कृष्ण तम्राकरलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा सम्मानित नरप्रसाद दङ्गालले ज्येष्ठ नागरिक वडा कार्य समितिको भवनको तल्ला थप्नका लागि 16,000 नगद समेत प्रदान गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि नेउपानेले ज्येष्ठ नागरिकले देखाएको बाटोमा अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। ज्येष्ठ नागरिकका अनुभव, ज्ञान र सिपलाई पुस्तान्तरण गर्नु जरुरी रहेको उनको भनाइ थियो। ज्येष्ठ नागरिकहरूबाट समाज र परिवारले अनुभव, ज्ञान, संस्कार सिक्नुपर्छ। उनले भने, वडा र महानगर जहिले पनि ज्येष्ठ नागरिकको साथमा रहनेछ। सो अवसरमा ज्येष्ठ नागरिक मञ्च मोरङका उपाध्यक्ष दिलीप पोखरेल, मानव अधिकार कर्मी सुबोध राज प्याकुरेल, प्रेस युनियन कोशी प्रदेशका अध्यक्ष मेनकुमार नवोदित, सम्मानितहरूका तर्फबाट अभियन्ता पारुल छेत्री, साहित्यकार मोहन कृष्ण तम्राकर, आजीवन साहित्यका तर्फबाट आजीवन सदस्यका तर्फबाट लेखहरि भट्टराई लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका छन्। साधारण सभा अध्यक्ष अर्जुन भट्टराई र कोषाध्यक्ष भरत कार्कीले प्रस्तुत गरेको सांगठनिक र आर्थिक प्रतिवेदन पारित गरेको सचिव इन्द्र खतिवड़ाले जानकारी दिएका छन्।